नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2082 साल पौष 23 गते मंगलबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरन्तै पुग्नेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्नु पनि नबिर्सिनुहोला अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। तपाईले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज श्री शालिवाहनीय साके 1947 नेपाल सम्बत 1146 पहेला गाह इस्वी सम्बत 2026 जनवरी 6 तारिक विक्रम सम्बत 2082 पौष 22 गते मंगलबार बारका स्वामी सेनाधिपति मंगलदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। सिद्धार्थी नामक संवत्सर, श्री सूर्य, दक्षिणायन हेमन्त ऋतु, माघ कृष्ण पक्ष, तृतीया तिथि बिहान 11:33 उपरान्त चतुर्थी तिथि, अश्लेषा नक्षत्र अपराह्न 4:09 उपरान्त मघा नक्षत्र, विष्कुम्भ योग, भद्राकरण। आज सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्यास्त साँझ 5:21 हुनेछ। आज चन्द्रमा कर्कट राशिमा अपराह्न 4:09 उपरान्त सिंह राशिमा रहनेछन्। त्यसैले आज अपराह्न 4:09 जन्मिने सबै बच्चाको कर्कट राशि हुनेछ भने तत्उपरान्त जन्मिने सबै बच्चाको सिंह राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने अपराह्न 4:09सम्मको यात्राको लागि सुरुमा पश्चिम अथवा उत्तरतर्फको साइड गरी र त्यसपछिको यात्राको लागि सुरुमा उत्तर अथवा पूर्वतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:49 देखि अपराह्न 12:30 हुनेछ। यो अभिजित मुहूर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू चरबेला बिहान 9:33 देखि बिहान 10:51 लाभ बेला बिहान 10:51 देखि अपराह्न 12:10, अमृत बेला अपराह्न 12:10 देखि अपराह्न 1:28 र शुभ बेला अपराह्न 2:46 देखि अपराह्न 4:04। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मिथुन राशिमा बृहस्पति ग्रह रहनेछन्, कर्कट राशिमा चन्द्रमा रहनेछन्, सिंह राशिमा केतु ग्रह रहनेछन्, धनु राशिमा सूर्य, मङ्गल, बुध र शुक्र ग्रह रहनेछन्, कुम्भ राशिमा शनि र राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम
मेष राशि।
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि चतुर्थ स्थानबाट प्रारम्भ भएर पञ्चम स्थानमा गएर टुङ्गिनेछ, जसकै कारणले आज तपाईँलाई अत्यन्तै शुभ फलहरू प्राप्त भइ नै रहनेछन्। पहिलो त मध्याह्न अगाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि चतुर्थ स्थानमा रहने हुनाले पारिवारिक जमघटहरू भइ नै रहनेछ। तपाईँको मन भौतिक सुख भोग विलासतिर ढल्किनेछ। भौतिक सुख भोग विलासका लागि तपाईँले अनावश्यक खर्च पनि गर्नुपर्ने हुन सक्दछ। आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोला। सवारी साधनहरू खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै राम्रो समय रहनेछ। जग्गा जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने पनि आज तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा गरिएका कामहरूमा सफलता मिल्नेछ। पारिवारिक जमघटहरू हुनेछन्। मिष्टान्न भोजनको सम्भावना रहनेछ। श्रीमान श्रीमती बीचको आत्मीयतामा वृद्धि हुनेछ। सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईँको राशिदेखि पञ्चम स्थानमा सन्तान घरमै रहने हुनाले तपाईँको सन्तान पक्षसँग अत्यन्तै राम्रो समय रहनेछ, सम्बन्ध रहनेछ। सन्तानको उन्नति प्रगति हुनेछ। सन्तानको उन्नति प्रगतिले तपाईँको मन हर्षित रहनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने आज बनाएको सन्तान प्राप्तिको योजनाबाट तपाईँलाई भविष्यमा अत्यन्तै बलवान पुत्र प्राप्तिको सम्भावना पनि रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज यो अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सोचेको भन्दा पनि बढी सफलता प्राप्त गर्नुहुनेछ। आज बनाएको शैक्षिक योजनाबाट तपाईँलाई दीर्घकालमा शैक्षिक उन्नति, शैक्षिक डिग्री प्राप्त गर्न सक्नुहुनेछ।
आज अकस्मात रूपमा धन प्राप्तिको संयोगहरू पनि भएको हुनाले तपाईलाई लटरी चिट्ठाहरू पर्ने सम्भावना पनि रहनेछ। त्यसैगरी आज व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको बौद्धिकताले तपाईले आफ्नो व्यापार व्यवसायका लागि लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईका सहकर्मी साथीहरू, व्यापारिक साझेदारहरूको साथ र सहयोग त तपाईले प्राप्त गर्नुहुनेछ नै। तपाईका प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईको व्यापार अनुकूल भइदिनाले लाभ तपाईलाई नै हुनेछ। समग्रमा आज तपाईले आफ्नो व्यापारिक वर्चस्व कायम राखी नै रहनुहुनेछ। त्यसैगरी नोकरीमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कर्मथलोमा तपाईको ज्ञानको चौतर्फी प्रशंसा हुनेछ। तपाईलाई सहकर्मीहरू, साथीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईले गरेका हरेक कामहरूमा तपाईलाई सहज ढङ्गबाट सफलता प्राप्ति हुनेछ। तपाईले गरेका कामको तपाईभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन्। तपाईलाई तपाईको कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्ति हुने सम्भावना पनि रहनेछ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। जनताको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। जनताको लागि गरिने सानो कामले पनि तपाईको राजनीतिक वर्चस्वमा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञानको, तपाईको अनुभवको, तपाईको जुन लगाव छ कामप्रतिको, त्यो लगावको उच्च मूल्याङ्कन हुनेछ र तपाईले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी यो सेयर मार्केटसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञानको प्रयोगले तपाईले सेयर मार्केटबाट मनग्गे लाभ प्राप्त गर्न सक्नुहुनेछ। मेष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह मंगल ग्रह भएकोले मंगल देवताको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि सफलता मिल्नेछ।
वृष राशि।
वृष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि आज मध्यम खालको समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि तृतीय स्थानबाट प्रारम्भ भएर चतुर्थ स्थान सुख स्थानमा गएर गोचर गर्ने हुनाले तपाईलाई मध्यम खालको मिश्रित खालको समय रहनेछ। मध्याह्न अगाडिको समयमा तपाईलाई अलिक कडा परिश्रम गर्नुपर्ने समय रहनेछ। तपाईको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा चन्द्रमाको गोचर रहने हुनाले सानो सफलता प्राप्तिको लागि पनि तपाईलाई अत्यन्तै ठूलो मेहनत गर्नुपर्ने, परिश्रम गर्नुपर्ने समय रहनेछ। तपाईको परिश्रम मानसिक या शारीरिक दुवै हुन सक्दछ। तथापि आफूभन्दा साना भाइ बहिनीहरू, साथीभाइहरूको साथ र सहयोग लिएर कामहरू सुचारू गर्नुभयो भने सफलता अवश्य पनि मिल्नेछ। साना तथा लामा दूरीका यात्राहरूमा निस्कनु पनि पर्ने हुन सक्दछ। सुरुमा केही झमेलाहरू, परेशानीहरूको सामना गर्नुपर्नेछ। तथापि तपाईले गरेका हरेक काममा तपाईलाई सफलता अवश्य पनि मिलि नै रहनेछ। अलिक परिश्रम र भागदौड चाहिँ तपाईको लागि आज मध्याह्न अगाडि अत्यन्तै बढी मात्रामा गर्नुपर्नेछ। मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा रहने हुनाले तपाईको मन अलिक सुख भोग विलासतिर ढल्काउनेछ। अनावश्यक खर्चहरू पनि गर्न सक्नुहुनेछ। आफ्नो अनावश्यक खर्चलाई चाहिँ नियन्त्रण गर्नु तपाईको लागि राम्रो रहनेछ। परिवार, इष्टमित्र, आफन्तहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। पारिवारिक जमघटहरूमा मिष्टान्न भोजनको सम्भावना पनि रहनेछ। बौद्धिकतामा पनि वृद्धि हुँदै जानेछ। विद्यार्थीवर्गका लागि पनि मिश्रित समय रहनेछ। मध्याह्न अगाडिको काममा तपाईलाई अलिक कठिनाई परेशानीहरू भए पनि मध्याह्न पछाडिको समयमा तपाई यदि महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईको बौद्धिकता अनुसार तपाईले सफलता प्राप्त गर्नुहुनेछ। आज बनाएका शैक्षिक योजनाहरूमा तपाईलाई भविष्यमा सफलता प्राप्त हुनेछ, तर तपाईले आफ्ना योजनाहरू, सबै योजनाहरू मध्याह्न पछाडि गराउनु तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि मध्याह्न अगाडि केही कठिनाइहरू, परेशानीहरूको सामना गर्नुपर्नेछ। प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। तपाईले बनाउने निर्णयहरू, बनाउने योजनाहरू, गर्ने निर्णयहरू मध्याह्न पछाडि बनाउनु भयो भने तपाईको लागि राम्रो रहनेछ। मध्याह्न पछाडिका हरेक क्रियाकलापहरूमा तपाईलाई सफलता मिल्ने हुनाले व्यापार विस्तारका लागि गरिने ठुला ठुला लगानीहरू पनि मध्याह्न पछाडि पारेर गर्नु तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि मध्याह्न पछाडिको समयमा नै महत्त्वपूर्ण काम गर्नु राम्रो रहनेछ। मध्याह्न अगाडि तपाईलाई केही परेशानीहरू, तनावहरू उत्पन्न भइ नै रहनेछ। सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि केही कमी आउनेछ। अब्जसहरू पनि आउन सक्ने सम्भावना रहनेछ। तथापि मध्याह्न पछाडि गरेका हरेक काममा तपाईलाई सफलता मिल्ने हुनाले तपाईका सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त हुनेछ। तपाईले गरेको काममा तपाईले जस पाउने सम्भावना पनि बढ्दै जानेछ। तसर्थ महत्त्वपूर्ण कामहरू मध्याह्न पछाडि नै गर्नु तपाईको लागि राम्रो रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आफ्ना पहल कदमीहरू मध्याह्न पछाडि गर्नु तपाईको लागि राम्रो रहनेछ। मध्याह्न अगाडि तपाईले पहल कदमी गर्नुभयो भने सानो सफलताको लागि धेरै मेहनत गर्नुपर्ने हुनाले केही अप्ठ्यारो परिस्थिति तपाईलाई अवश्य पनि आउनेछ।
राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईले गर्ने राजनीतिक भेटघाटहरू, राजनीतिक निर्णयहरू मध्याह्न पछाडिको समय पारेर गर्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। मध्याह्न पछाडि तपाईले जनताको लागि गरिएको कामहरूले तपाईलाई राजनीतिक वर्चस्व कायम राखिरहन सघाउ पुर्याउनेछ। त्यसैगरी शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि त यो राम्रो नै समय रहनेछ। शेयर बजार विशेष गरी मध्याह्न पछाडि नै सुचारू हुने हुनाले तपाईले गर्ने शेयर खरिद बिक्रीका निर्णयहरू मध्याह्न पछाडि नै गर्नु तपाईको लागि राम्रो रहनेछ र मनज्ञ लाभ कमाउन सक्नुहुनेछ। वृष राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शुक्र ग्रह रहेकोले दैत्य गुरु शुक्राचार्यको, देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि लाभ मिल्नेछ।
मिथुन राशि।
मिथुन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि द्वितीय स्थानबाट प्रारम्भ भएर मध्याह्न पछाडि तृतीय स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईलाई मिश्रित फल प्राप्त हुनेछ। विशेष गरी मध्याह्न अगाडिको समय तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ र धन प्राप्तिका लागि गरिएका हरेक कामहरूमा तपाईलाई सफलता दिइ नै रहनेछ। मध्याह्न अगाडि चन्द्रमाको गोचर तपाईको राशिदेखि धन स्थानमा, कुटुम्ब स्थानमा, बोली वचन वाणीको स्थानमा रहने हुनाले धन प्राप्तिका विभिन्न संयोगहरू बनि नै रहनेछन्। नयाँ नयाँ स्रोतबाट धन प्राप्ति हुनेछ, अकस्मात रूपमा धन प्राप्ति हुनेछ। पैतृक सम्पत्तिको पनि तपाईले प्राप्ति गर्ने सम्भावना रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईलाई सफलता मिल्नेछ। आज तपाईको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावले हरेक तह र तबकाका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता पनि तपाईसँग रहनेछ। तथापि आफ्नो बोलीलाई केही हदसम्म नियन्त्रण गर्नु पनि जरुरी देखिन्छ। मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईको राशिदेखि तृतीय स्थानमा, मेहनत स्थानमा गोचर गर्ने हुनाले तपाईलाई केही परेशानीहरू अवश्य पनि आउनेछन्। सानो उद्देश्य प्राप्तिको लागि पनि अत्यन्तै ठुलो भागदौडहरू, मेहनतहरू गर्नुपर्ने रहनेछ। गरेका कामहरूमा सफलता प्राप्ति हुने सम्भावना अत्यन्तै कम रहनेछ। तथापि भाइ बहिनीहरूको साथ र सहयोग लिएर कामहरू अगाडि बढाउनु भयो भने तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। मध्याह्न पछाडि पारिवारिक कलहहरू हुन सक्दछन्। विशेष गरी श्रीमान श्रीमतीमा केही मतभेदहरू रहन सक्दछन्। सन्तानसँग पनि केही अप्ठ्यारो परिस्थितिहरू रहन सक्दछ भने इष्टमित्र आफन्तसँग पनि बिस्तारै मतभेदहरू बढ्दै जानेछ। विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडिका जति पनि महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने सोचे अनुरूपको सफलता मिल्नेछ भने मध्याह्न पछाडिका परीक्षाहरूमा तपाईलाई अलिक झमेलाहरू, ढिला सुस्तीहरू अवश्य पनि हुनेछन्। सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्दछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि मध्याह्न अगाडि लिएका जति पनि व्यापारिक निर्णयहरू छन्, व्यापारिक सम्झौताहरू छन्, हरेक काममा तपाईलाई सफलता मिल्नेछ। तथापि मध्याह्न पछाडिका कामहरूमा पनि केही परेशानीहरू हुन सक्दछन्, अप्ठ्यारो परिस्थिति आउन सक्दछ। प्रतिस्पर्धीहरूको सामनाको, कडा प्रतिस्पर्धाको सामना पनि तपाईले गर्नुपर्नेछ भने आफ्ना सहकर्मी साथीहरू, व्यापारिक साझेदारहरूसँग पनि मध्याह्न पछाडि बिस्तारै मतभेदहरू बढ्दै जानेछन् र तपाईले व्यापार विस्तारका लागि गर्ने लगानीहरू पनि मध्याह्न पछाडि भयो भने केही गलत ठाउँमा लगानी पर्ने हुनाले तपाईलाई दीर्घकालमा हानि उठाउनु पर्ने सम्भावना रहनेछ। तसर्थ आफ्ना महत्त्वपूर्ण लगानीहरू, महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण सम्झौताहरू मध्याह्न अगाडिकै समयमा पारेर गर्नु तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आजको समय मिश्रित नै रहनेछ। मध्याह्न अगाडि त तपाईलाई ठुला ठुला सफलताहरू मिल्नेछन्, सोचे अनुरूपको काम भइ नै रहनेछ। सहकर्मी साथीहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। सानो कामबाट पनि तपाईलाई ठुलो सफलता मिल्नेछ। सहज रूपमा कार्य सम्पादन गर्न सक्नुहुनेछ। तथापि मध्याह्न पछाडि भने एउटै कामको लागि पटक पटक तपाईले समय खर्चिनुपर्नेछ। तपाईलाई सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि बिस्तारै कमी हुँदै जानेछ। तपाईले गरेको कामको अब मूल्याङ्कन हुन सक्दछ। तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईको कामको अब मूल्याङ्कन गर्नेछन्। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि केही अप्ठ्यारो परिस्थिति मध्याह्न पछाडि अवश्य पनि आउनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि त अब सेयर बजार मध्याह्न पछाडि नै रहने हुनाले केही बाधा व्यवधान, अप्ठ्यारो परिस्थिति, हानि हुन सक्ने सम्भावना रहनेछ। सतर्क भएर अगाडि बढ्नुहोला। मिथुन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई, गणेश भगवानलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि सफलता मिल्नेछ।
कर्कट राशि।
कर्कट राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको चन्द्रमाको गोचर प्रारम्भमा तपाईको राशिमा तपाईको शिरबाट सुरु भएर तपाईको राशिदेखि द्वितीय स्थानमा धनस्थानमा गएर समापन हुँदैछन्, जसका कारणले तपाईलाई आज अत्यन्तै ठुला ठुला सफलताका संयोगहरू प्राप्त भइ नै रहनेछ। पहिलो त तपाईको शिरमा गोचर गर्ने चन्द्रमाले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ, तपाईको व्यक्तित्वमा पनि निखार ल्याउनेछ। तपाईलाई आज सामाजिक कामको लागि महत्त्वपूर्ण समय खर्चिनु पर्ने समय रहनेछ, जसको कारणले तपाईलाई आज समाजले अत्यन्तै ठुलो इज्जत मान प्रतिष्ठा दिइ नै रहनेछ। तपाईको बौद्धिकताको समाजले खोजी गर्नेछ। त्यसैगरी आज पारिवारिक मेलमिलापमा वृद्धि हुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ भने मध्याह्न पछाडिका समयहरू तपाईको लागि धन प्राप्तिको लागि अत्यन्तै शुभ फलदायक रहनेछन्। अकस्मात रूपमा धन प्राप्ति भइ नै रहनेछ। पैतृक धन सम्पत्तिहरू प्राप्ति हुने सम्भावना पनि बढेको छ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि प्राप्त हुनेछ भने तपाईको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावले तपाईले हरेक तह र तब्काका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने सामर्थ्य पनि तपाईसँग रहनेछ। तथापि आफ्नो बोलीलाई पनि केही नियन्त्रण गर्नुपर्ने जरुरी देखिन्छ। आँखामा केही समस्याहरू रहन सक्दछन्। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। आज बनाएका उच्च शिक्षाका योजनाहरूबाट तपाईँलाई भविष्यमा उच्च शिक्षाको डिग्री अवश्य पनि प्राप्त हुनेछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँका व्यापारिक साझेदारहरूको, सहकर्मी साथीहरूको साथ र सहयोग त प्राप्त हुनेछ नै। व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णयहरू पनि तपाईँको व्यापार व्यवसाय अनुकूल भइदिनाले तपाईँलाई अत्यन्तै ठुलो सफलता प्राप्त भइ नै रहनेछ। आफ्नो व्यापारिक वर्चस्व कायम राख्न सक्नुहुनेछ। तपाईँले लिने व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। तपाईँको बौद्धिकताको कारणले तपाईँले गर्ने सम्झौताहरूमा पनि आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। त्यसैगरी व्यापार विस्तारका लागि महत्त्वपूर्ण लगानीहरू पनि आज गर्न सक्नुहुनेछ। निर्धक्क भएर ढुक्क भएर तपाईँले गरेका आजका लगानीहरू भविष्यका लागि तपाईँलाई धन प्रदायक रहनेछन्। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको खोजी हुनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सहकर्मी साथीहरूले तपाईँलाई अत्यन्तै ठुलो साथ र सहयोग दिइ नै रहनेछन्। हरेक जटिलभन्दा जटिल कामलाई पनि तपाईँले आफ्नो बौद्धिकताको कारणले, आफ्नो अनुभवको कारणले सहज ढङ्गबाट कार्य सम्पादन गर्न सक्नुहुनेछ, जसका कारणले तपाईँको उच्च मूल्याङ्कन हुनेछ र तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको प्राप्तिको सम्भावना पनि रहनेछ। त्यसैगरी सरकारी नोकरीमा रहनुभएका व्यक्तिहरूको लागि पनि सरकारी संयन्त्रहरूको परिचालनबाट अत्यन्तै ठुलो धन प्राप्ति हुनेछ। तपाईँलाई पदोन्नतिको सम्भावना, सरकारबाट पुरस्कार प्राप्तिको सम्भावना पनि रहनेछ। आज नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान, अनुभव, सिप, मेहनत अनुसार तपाईँले नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका निर्णयहरू, राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईँले अनन्तकालसम्म आफ्नो राजनैतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज बनाएको योजनाबाट तपाईँले दीर्घकालसम्म सेयर बजारबाट धन प्राप्ति गरि नै रहनुहुनेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्र ग्रह रहेकोले चन्द्रमा को पूजा आराधना गरेर, महादेवको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ।
सिंह राशि।
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि हानि स्थानमा, खर्च स्थानबाट प्रारम्भ भएर तपाईँको शिरमा, तपाईँको राशिमा गोचर गर्ने हुनाले तपाईँलाई आज मिश्रित फल प्राप्त हुनेछ। मध्याह्न अगाडिको समय तपाईँको लागि अलिक प्रतिकूल समय रहनेछ। तपाईँको स्वास्थ्यमा केही प्रतिकूलता आउन सक्दछ। अनावश्यक धन खर्च भइ नै रहनेछ। तपाईँको व्यक्तित्वमा पनि केही क्षति हुनेछ। चोटपटक दुर्घटनाको सम्भावना पनि रहनेछ। अनावश्यक मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। मन अशान्ति रहनेछ। अशान्ति मनको कारणले तपाईँले लिने निर्णयहरू गलत साबित हुन सक्दछन्। पारिवारिक आत्मीयतामा केही कमी कमजोरीहरू अवश्य पनि हुनेछन्। इष्टमित्र आफन्तहरूबाट पनि धोकाधडी हुने सम्भावना रहनेछ। तथापि मध्याह्न पछाडिको समयमा चन्द्रमा तपाईँको राशिमा, तपाईँको शिरमा गोचर गर्ने हुनाले बिस्तारै प्रतिकूल समयहरू निर्मूल भएर जानेछन् र समय तपाईँ अनुकूल बन्नेछ र मध्याह्न पछाडिको समय तपाईँको लागि अत्यन्तै भाग्यवर्धक रहनेछ। तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। आफ्नो बौद्धिकतालाई प्रयोग गरेर गरिएका हरेक कामहरूमा तपाईँलाई बिस्तारै सफलताहरू आइ नै रहनेछन्। धन प्राप्तिका संयोगहरू बनि नै रहनेछन्। समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुँदै जानेछ। सामाजिक कामको लागि तपाईँले समय खर्चिनु पर्नेछ र समाजले तपाईँले गरेको योगदानको उच्च मूल्याङ्कन गर्नेछ।
त्यसैगरी विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडिको समयमा अलिक प्रतिकूलता आउने हुनाले केही ढिला सुस्ती परेशानीहरू हुन सक्दछन्। तपाईले बौद्धिकता हुँदाहुँदै पनि सोचे अनुरूपको सफलता प्राप्त नगर्ने सम्भावना रहने थियो भने मध्याह्न पछाडिका सबै कामहरूमा तपाईलाई सफलता मिल्नेछ। विशेष गरी मध्याह्न पछाडिका परीक्षाहरूमा तपाईलाई सोचे अनुरूपको सफलता मिल्नेछ। शैक्षिक योजनाहरू बनाउँदै हुनुहुन्छ भने मध्याह्न पछाडि गराउनु तपाईको लागि राम्रो रहनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि मध्याह्न अगाडि अलिक प्रतिकूल समय रहने हुनाले आफ्ना व्यापारिक निर्णयहरू, सम्झौताहरू, छलफल, मिटिङहरू तपाईले मध्याह्न पछाडि गर्नु तपाईको लागि राम्रो रहनेछ। विशेष गरी व्यापारसँग सम्बन्धित लगानीहरू पनि मध्याह्न पछाडि पारेर गर्नुभयो भने राम्रो रहनेछ। मध्याह्न अगाडि केही प्रतिकूलताहरू आउने हुनाले यो मध्याह्न अगाडिको समयलाई चाहिँ यथास्थितिमा रहन दिनु तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी नोकरीमा रहनुभएका व्यक्तिहरूको लागि पनि मध्याह्न अगाडिको समयमा महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर नगर्नुहोला। यो सोच विचार गरेर मध्याह्न अगाडि तपाईँ महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्नुभयो भने तपाईलाई झमेला, परेशानी, मुद्दा मामला, झैझमेलामा फसाउन सक्ने सम्भावना रहने हुनाले मध्याह्न पछाडि मात्रै त्यस्ता महत्त्वपूर्ण निर्णयहरू गर्नु तपाईको लागि राम्रो रहनेछ। मध्याह्न अगाडि तपाईको मानसिक अस्थिरता रहि नै रहनेछ, तनावहरू रहि नै रहनेछ। सहकर्मी साथीहरूको साथ र सहयोगमा पनि केही कमी हुनेछ। तथापि मध्याह्न पछाडि जब राशि चन्द्रमा तपाईको राशिमा गोचर गर्दैछन् तब बिस्तारै प्रतिकूल समयहरू तपाई अनुकूल भइदिनेछन् र तपाईले गरेका हरेक काममा तपाईलाई सफलता मिल्नेछ। पदोन्नतिको सम्भावना पनि रहनेछ, पुरस्कार प्राप्ति गर्ने सम्भावना पनि रहनेछ। सरकारी नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि यो मध्याह्न पछाडिको समयमा सरकारी संयन्त्रहरूको सही परिचालनबाट तपाईलाई मनज्ञ धन प्राप्तिको सम्भावना रहनेछ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज मिश्रित फलदायक समय रहने हुनाले महत्त्वपूर्ण राजनैतिक भेटघाटहरू, राजनैतिक निर्णयहरू मध्याह्न पछाडि पारेर गर्नु तपाईको लागि राम्रो रहनेछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आफ्ना प्रयत्नहरू मध्याह्न पछाडि गर्नु तपाईको लागि राम्रो रहनेछ भने शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि मध्याह्न पछाडिको समयमा योजना बनाउनु तपाईको लागि राम्रो रहनेछ। समग्रमा सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईको राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले उदाउँदो सूर्यदेवलाई जल अर्पण गरेर आफ्ना महत्त्वपूर्ण दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि सफलता मिल्नेछ।
कन्या राशि।
कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। तपाईको राशिदेखि लाभ स्थानबाट प्रारम्भ भएको चन्द्रमाको गोचर तपाईको राशिदेखि हानि स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईलाई आज मिश्रित फल प्राप्त हुनेछ। मध्याह्न अगाडिको समय तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईको इच्छापूर्तिको स्थानमा चन्द्रमा लाभ स्थानको चन्द्रमा रहने हुनाले तपाईलाई सोचे अनुरूपको लाभ प्राप्त भइ नै रहनेछ। तपाईले लिएका हरेक इच्छाहरू पूरा हुनेछन्। आफूभन्दा ठुला दाइ दिदीहरूको साथ र सहयोग पनि तपाईलाई प्राप्त भइ नै रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछन्। पुराना अल्झिएका कामहरू छन् भने अगाडि बढाउनु तपाईको लागि राम्रो रहनेछ र त्यस्ता कामहरू सहज रूपमा सम्पादन हुनेछन्। विद्यार्थीवर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तथापि मध्याह्न पछाडिको समय भने केही झमेलायुक्त रहनेछ, केही परेशानीहरू रहन सक्दछन्। पारिवारिक जमघटहरूमा तपाईलाई अपमानित हुनुपर्ने अवस्था रहन सक्दछ। तपाईको कर्मथलोमा तपाईलाई केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। अनावश्यक खर्चले मन सताउनेछ। तपाईलाई अपमानित हुनुपर्ने सम्भावना पनि रहनेछ। स्वास्थ्यमा केही प्रतिकूलता आउन सक्दछ। चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। त्यसैगरी तपाईको मन अस्थिरता, अशान्ति भएको हुनाले तपाईले लिने निर्णयहरू पनि गलत साबित हुनेछन्। तथापि तपाई विदेशमा हुनुहुन्छ, विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईलाई अत्यन्तै ठुला सफलताहरू पनि प्राप्त हुनेछन्। विद्यार्थीवर्गका लागि पनि आज मध्याह्न अगाडिका परीक्षाहरूमा अत्यन्तै ठुला सफलता मिल्नेछ भने मध्याह्न पछाडिको समयमा चाहिँ केही प्रतिकूलता आउन सक्दछ। तपाईले सोचे अनुरूपको सफलता हात नलाग्न सक्दछ। त्यसैगरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि जति पनि महत्त्वपूर्ण छन् व्यापारिक निर्णयहरू, सम्झौताहरू, ती सबै व्यापारिक निर्णय, सम्झौताहरू, महत्त्वपूर्ण कामहरू मध्याह्न अगाडि नै गरिसक्नु तपाईको लागि राम्रो रहनेछ। मध्याह्न पछाडि तपाईलाई अपमानित हुनुपर्ने, हानि नोक्सानी बेहोर्नुपर्ने समय रहनेछ। सहकर्मी साथीहरूको, साझेदारहरूको साथ र सहयोगमा पनि केही कमी आउनेछ। आफ्ना व्यापारिक प्रतिस्पर्धीहरूको ठुलो प्रतिस्पर्धाको सामना तपाईले गर्नुपर्ने समय रहनेछ।
तसर्थ महत्त्वपूर्ण कामहरू मध्याह्न अगाडि नै गरिसक्नु तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि मध्याह्न अगाडिको काम समय अत्यन्तै राम्रो समय रहनेछ। जति पनि महत्त्वपूर्ण कामहरू छन्, महत्त्वपूर्ण फाइलहरू छन्, हस्ताक्षर गर्नुपर्ने, निर्णय गर्नुपर्ने मिटिङ बैठकहरू छन्, ती सबै कामहरू मध्याह्न अगाडि गरिसक्नुभयो भने तपाईको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईले सहज ढङ्गबाट काम कार्य सम्पादन गर्न सक्नुहुनेछ। तपाईको मूल्याङ्कन पनि सहज ढङ्गबाट हुनेछ। तथापि तपाईले मध्याह्न पछाडि गर्नुभयो भने हरेक कामहरूमा बाधा, व्यवधान, अडचनहरू आइ नै रहनेछन्, अपमानित हुनुपर्नेछ। मध्याह्न पछाडि गरेका महत्त्वपूर्ण फाइलहरूको हस्ताक्षरबाट तपाईलाई भोलि कानुनी ढोकामा पनि तपाईलाई पुर्याउन सक्ने सम्भावना रहनेछ। त्यसैगरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूलाई पनि आजको कामहरू तपाईले मध्याह्न अगाडि नै गरिसक्नुहोला। आफ्ना पहल कदमीहरू मध्याह्न अगाडि नै गरिसक्नुभयो भने तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईले राजनीतिक भेटघाटहरू, निर्णयहरू, सम्झौताहरू मध्याह्न अगाडि नै गरिसक्नुहोला। त्यस्ता सम्झौताहरूबाट तपाईलाई देश र जनताको लागि महत्त्वपूर्ण कामहरू हुनेछन्। तथापि मध्याह्न पछाडि गर्नुभयो भने तपाईलाई केही राजनीतिक अपमानित हुनुपर्ने सम्भावना रहनेछ। त्यसैगरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि सेयर बजारका निर्णयहरू, खरिद बिक्रीका निर्णयहरू बनाउँदाखेरिमा, योजना बनाउँदाखेरिमा मध्याह्न अगाडि नै गरिसक्नु तपाईको लागि राम्रो रहनेछ। समग्रमा कन्या राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई, भगवान गणेशलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि सफलता मिल्नेछ।
तुला राशि।
तुला राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि दशम स्थानबाट, राज्य स्थानबाट प्रारम्भ भएर तपाईको राशिदेखि 11औं स्थानमा, लाभ स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले आज दिनभरि नै तपाईलाई अत्यन्तै ठुला ठुला सफलताहरू प्राप्त भइ नै रहनेछन्। सानो कामबाट पनि ठुलो सफलता प्राप्त हुनेछ। पुराना अड्किएका, रोकिराखेका, पेन्डिङमा रहेका कामहरू आज तपाईले निरन्तरता दिनुभयो भने अवश्य पनि त्यस्ता कामहरू सफल बिन्दुमा गएर टुङ्गिनेछन्। अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईले ठुला ठुला उपलब्धिहरू हासिल गर्नुहुनेछ। विशेष गरी आज तपाईलाई भाग्य र कर्म दुवैको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। राज्यका निकायहरूबाट तपाईलाई सफलता मिल्नेछ। राज्यसँग सम्बन्धित भएर रहेका कामहरू आज तपाईले गर्नुहोला। विशेष गरी सरकारी कामहरू हुन सक्छन् नि, त्यस्ता सरकारी कामहरू आज तपाईले फाइलहरू अगाडि बढाउनु भयो भने तपाईलाई सोचे अनुरूपको सफलता प्राप्त हुनेछ। आज तपाईले आफ्नो कर्मको बलबाट हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईका क्षितिज पारीका योजनाहरू छन् भने त्यस्ता योजनाहरू आज सुचारू गर्नु तपाईको लागि राम्रो रहनेछ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि आज तपाईलाई अत्यन्तै राम्रो समय रहनेछ। सन्तान प्राप्ति गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण शैक्षिक तथा धार्मिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने आज सौभाग्य पनि मिल्नेछ। त्यस्ता यात्राहरू, त्यस्ता सहभागिताहरू तपाईको मध्याह्न पछाडिको समयमा रहनेछन्। आज अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बनि नै रहनेछन्। त्यसैगरी अकस्मात रूपमा आज प्रेम प्रस्ताव पनि आउनेछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि आज बनि नै रहनेछ। विशेष गरी सन्तान पक्ष र प्रेमी प्रेमिकाको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईलाई सफलता मिलि नै रहनेछ। आज अत्यन्तै राम्रो समय रहनेछ। तुला राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईका लागि, विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले सोचे अनुरूपको सफलता आज प्राप्त गर्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईका व्यापारिक साझेदारहरू, सहकर्मी साथीहरूको साथ र सहयोग त तपाईलाई प्राप्त भइ नै रहनेछन् नै। तपाईका प्रतिस्पर्धीहरूले गर्ने निर्णय पनि तपाईको व्यापार अनुकूल भइदिनाले तपाईको व्यापारिक वर्चस्व कायम रहि नै रहनेछ। व्यापारिक सम्झौताहरू गर्दा, व्यापारिक निर्णयहरू गर्दा आफूलाई लाभ हुने गरी निर्णय गर्न सक्नुहुनेछ भने आज आफ्नो व्यापार विस्तारको लागि तपाईले महत्त्वपूर्ण लगानीहरू पनि निर्धक्क भएर गर्न सक्नुहुनेछ र आज गरिएको लगानीहरूबाट तपाईलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। आजको दिनबाट नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नव उद्यमी वर्गको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले निर्धक्क भएर आज व्यापार व्यवसाय सुचारू गर्न सक्नुहुनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको कर्म स्थानमा नै गोचर गरेको चन्द्रमाले तपाईको कर्म स्थानमा तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि गर्नेछ।
गरेका कामहरूमा सही निर्णय गराउनेछ। सहकर्मी साथीहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ। जटिलभन्दा जटिल कामलाई पनि सहज ढङ्गबाट तपाईले कार्य सम्पादन गर्ने क्षमता तपाईसँग रहनेछ, जसका कारणले तपाईभन्दा उच्च पदस्थ कर्मचारीले तपाईले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि रहनेछ। सरकारी नोकरीमा रहनुभएका व्यक्तिको लागि त सरकार पक्षबाट तपाईलाई इज्जत, मान, प्रतिष्ठा, लाभ प्राप्त भइ नै रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज तपाईको ज्ञान, सिप, क्षमता अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि तपाईले गरेका राजनीतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईको राजनीतिक वर्चस्व कायम रहि नै रहनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज बनाएको योजनाबाट तपाईलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। समग्रमा तुला राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शुक्र ग्रह भएकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर आफ्ना महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि सफलता मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ, अत्यन्तै भाग्यवर्धक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि भाग्य स्थानबाट प्रारम्भ भएर राज्य स्थानमा गएर टुङ्गिने हुनाले तपाईलाई आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। मध्याह्न अगाडिको समयमा चन्द्रमाको गोचर तपाईको राशिदेखि भाग्य स्थानमा रहने हुनाले तपाईलाई भाग्यको बलले हरेक काममा तपाईलाई सफलता मिल्नेछ। तपाईले आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाई सफल बन्नुहुनेछ। तपाईका पुराना पेन्डिङ रहेका रोकिएका कामहरू आज अगाडि बढाउन सक्नुहुनेछ। त्यस्ता कामहरूको थालनी आज गर्नुभयो भने अवश्य पनि त्यस्ता कामहरू सफल बिन्दुमा गएर टुङ्गिनेछन्। त्यसैगरी आज तपाईलाई बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा गरेका हरेक कामहरूमा सफलता मिल्नेछ। महत्त्वपूर्ण कामहरू गर्दा बुवा र गुरुको साथ र सहयोग लिएर काम गर्न नबिर्सिनुहोला। भगवान विष्णुको आराधना गरेर महत्त्वपूर्ण काम गर्नुभयो भने भाग्यको बलमा अझ बढी वृद्धि हुनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। पारिवारिक मेलमिलाप बढी नै रहनेछ। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बनि नै रहनेछन्। शैक्षिक योजनाहरूमा पनि आज तपाईलाई सफलता मिलि नै रहनेछ। शैक्षिक कार्यक्रमहरू अथवा धार्मिक कार्यक्रमहरूमा तपाईलाई सफल सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने लामा तथा छोटा दूरीका यात्राहरू गर्न पाउने सौभाग्य पनि आज तपाईलाई मिलि नै रहनेछ। मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईको राशिदेखि राज्य स्थानमा दशम स्थानमा रहने हुनाले तपाईलाई आज विशेष गरी सरकारसँग सम्बन्धित भएर गरिने कामहरूमा सफलता मिलि नै रहनेछ भने हरेक क्षेत्रमा तपाईको राजनीतिक अथवा प्रशासनिक वर्चस्व पनि बढी नै रहनेछ। समग्रमा आज वृश्चिक राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। निर्धक्क भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। उच्च शिक्षाको योजना बनाउनु भयो भने अवश्य पनि तपाईले आज बनाएको उच्च शिक्षाको योजनाबाट भविष्यमा उच्च शिक्षाको डिग्री प्राप्त गर्नुहुनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा तपाईलाई सफलता मिल्नेछ भने व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज तपाईको कर्म र भाग्य दुवैको बल प्राप्त भइ नै रहनेछ। तपाईले लिएका व्यावसायिक निर्णयहरू अत्यन्तै सही साबित हुनेछन्। महत्त्वपूर्ण लगानीहरू सही ठाउँमा लगानी हुनेछन् र दीर्घकालसम्म तपाईलाई धन प्राप्ति भइ नै रहनेछ। व्यापारिक सहकर्मीहरूको साझेदारहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहने हुनाले तपाईले ठुला ठुला व्यापारिक सफलताहरू हात लाग्नेछन्। त्यसैगरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईको ज्ञान, सिप, क्षमता, कलाको उच्च मूल्याङ्कन हुँदै तपाईलाई सोचे अनुरूपको नोकरी प्राप्त गर्नुहुनेछ। पहिलेदेखि नै नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईका सहकर्मी साथीहरूको साथ र सहयोगमा अत्यन्तै महत्त्वपूर्ण कामहरूमा तपाईलाई सफलता मिल्नेछ। महत्त्वपूर्ण फाइलहरूमा, सम्झौताहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने पनि तपाईलाई आज सफलता मिलि नै रहनेछ। तपाईले गरेको कामको उच्च मूल्याङ्कन हुनेछ। पुरस्कार अथवा पदोन्नति प्राप्तिको सम्भावना पनि रहनेछ। सरकारी नोकरीमा रहनुभएका व्यक्तिको लागि त आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको परिचालनबाट तपाईलाई मनज्ञ धन प्राप्त हुने सम्भावना रहनेछ। सरकारी वर्चस्व तपाईसँग रहनेछ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले लिएका राजनैतिक निर्णयहरू देश र जनताको पक्षमा रहनेछन् र तपाईको राजनीतिक वर्चस्व कायम रहि नै रहनेछ। तपाईको राजनीतिक उचाइमा पनि वृद्धि हुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज बनाएका शेयर खरिद बिक्रीका योजनाहरूले तपाईलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। वृश्चिक राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह मंगल ग्रह भएकोले मंगलदेवलाई पूजा आराधना गरेर, हनुमानलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ।
धनु राशि।
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि अष्टम स्थान मृत्यु स्थानबाट प्रारम्भ भएर भाग्य स्थानमा नवम स्थानमा गएर टुङ्गिने हुनाले तपाईलाई मिश्रित फल प्राप्त हुनेछ। मध्याह्न अगाडिको समयमा चन्द्रमाको गोचर तपाईको राशिदेखि मृत्यु स्थानमा रहने हुनाले पहिलो त तपाईको स्वास्थ्यमा केही हानि हुन सक्दछ, चोटपटक दुर्घटनाको सम्भावना रहनेछ, इज्जतमान प्रतिष्ठामा कमी आउनेछ, अकस्मात रूपमा अनावश्यक झै झमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ, जसका कारणले तपाईको मनमा अस्थिरता आउनेछ, अधैर्य तपाईको मनमा रहनेछ र आफ्नो अस्थिरता, अधैर्य र अत्यन्तै चञ्चल मनका कारणले तपाईले लिने निर्णयहरू गलत साबित हुन सक्दछन्। अत्यन्तै अप्ठ्यारो परिस्थितिको तपाईले सामना गर्नुपर्नेछ। मध्याह्न अगाडि परिवारमा बेमेलहरू पनि हुन सक्दछन्, इष्टमित्र आफन्तहरूको सहयोगमा पनि केही कमी आउन सक्दछ। तथापि मध्याह्न पछाडि चन्द्रमाको गोचर तपाईको राशिदेखि भाग्य स्थानमा, नवम स्थानमा, धर्म स्थानमा रहने हुनाले तपाईका त्यस्ता प्रतिकूल समयहरू बिस्तारै अब हटेर जानेछन् र तपाईलाई यो भाग्यको बल प्राप्त भइ नै रहनेछ। विशेष गरी महत्त्वपूर्ण कामहरू गर्दा बुबा र गुरुवर्गहरूको साथ र सहयोगमा गर्नुभयो भने अत्यन्तै ठुला सफलताहरू आज तपाईले मध्याह्न पछाडिको समयमा प्राप्त गर्नुहुनेछ। मध्याह्न पछाडि तपाईलाई महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिलि नै रहनेछ भने लामा तथा छोटा दूरीका यात्राहरू पनि हुनेछन् र त्यस्ता यात्राहरू अत्यन्तै शुभ कामका लागि पनि हुनेछन्। तपाईँ अलिकति बढी धार्मिक बनिदिनु भयो भने भाग्यको बलमा वृद्धि हुनेछ र तपाईले आँटेका, ताकेका, सोचेका जति पनि कामहरू छन् त्यस्ता कामहरूमा तपाईलाई सफलता अवश्य पनि प्राप्त भइ नै रहनेछ। इष्टमित्र आफन्तहरूको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। सन्तान पक्षको उन्नति प्रगति हुनेछ। तपाईका हरेक क्षेत्रमा, हरेक कामहरूमा तपाईलाई ठुला ठुला सफलताहरू प्राप्त भइ नै रहनेछन्। विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडि गरिएका कामहरूमा, मध्याह्न अगाडिका परीक्षाहरूमा सोचे अनुरूपको सफलता हात नलाग्न सक्दछ भने मध्याह्न पछाडिका कामहरूमा, मध्याह्न पछाडिका परीक्षाहरूमा तपाईले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि पनि मध्याह्न अगाडि अलिक केही झमेलाहरू, परेशानीहरू आउन सक्दछन्। प्रतिस्पर्धीको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। लिएका व्यावसायिक निर्णयहरू गलत साबित हुन सक्दछन्। सहकर्मी साथीहरूको, साझेदारहरूको साथ र सहयोगमा पनि कमी आउन सक्दछ। तथापि मध्याह्न पछाडि भने सबै प्रतिकूलताहरू हटेर गई हरेक काममा तपाईलाई सफलता मिल्नेछ। भाग्यको बलले तपाईले लिने निर्णयहरू सही साबित हुनेछन्। व्यापारिक लगानीहरू गर्नुपर्नेछ भने मध्याह्न पछाडि पारेर गर्नु तपाईको लागि राम्रो रहनेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि सुरुका समयमा केही परेशानीहरू बेहोर्नु परे तापनि मध्याह्न पछाडि भने तपाईका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईलाई प्राप्त भइ नै रहनेछ भने तपाईले गरेका हरेक कामहरूमा तपाईको उच्च मूल्याङ्कन हुनेछ र तपाईलाई पुरस्कार अथवा पदोन्नतिको प्राप्तिको सम्भावना पनि रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज मध्याह्न पछाडि तपाईले पहल कदमी लिनुभयो भने सोचे अनुरूपको नोकरी प्राप्त गर्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि राजनीतिक बैठकहरूमा, निर्णयहरूमा तपाईले मध्याह्न पछाडि पारेर गर्नुभयो भने तपाईलाई सफलता मिल्नेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि मध्याह्न पछाडिको समय पारेर तपाईले शेयर खरिद बिक्रीका योजनाहरू बनाउनु भयो भने तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पति देवताको, भगवान विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि सफलता मिल्नेछ।
मकर राशि।
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि सप्तम स्थानबाट श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानबाट प्रारम्भ भएर अष्टम स्थान मृत्यु स्थानमा गोचर गर्नेछन्, जसका कारणले तपाईलाई आज मिश्रित फल प्राप्त हुनेछ। दिनको प्रारम्भदेखि मध्याह्नसम्म तपाईलाई अत्यन्तै राम्रो समय रहनेछ। यो राम्रो समयको सही सदुपयोग गरेर अगाडि बढ्नुहोला। मध्याह्न अगाडि चन्द्रमाको गोचर तपाईको राशिदेखि सप्तम स्थानमा रहने हुनाले विशेष गरी तपाईको व्यक्तित्वमा यसले निखार ल्याउनेछ। तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। विशेष गरी श्रीमान श्रीमतीको आत्मीयतामा वृद्धि हुनेछ। पारिवारिक मेलमिलापमा वृद्धि हुनेछ। एकअर्काको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। तपाईको कारणले तपाईको श्रीमान अथवा श्रीमतीको पदोन्नतिको सम्भावना पनि आज रहनेछ। तथापि मध्याह्न पछाडिको समय भने अलिक प्रतिकूलताले भरिएको रहनेछ। तपाईको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा चन्द्रमा प्रवेश गर्ने हुनाले तपाईको स्वास्थ्यमा केही परेशानीहरू आउन सक्दछ।
चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। इज्जतमान प्रतिष्ठामा केही क्षति हुन सक्दछ। अपमानित हुनुपर्ने सम्भावना पनि रहनेछ। अनावश्यक धन खर्चले पनि तपाईलाई सताउनेछ। यस्तै अनेकौं प्रतिकूलताका कारणले तपाईको मनमा अत्यन्तै बेचैनी छाउनेछ र तपाईले लिने निर्णयहरू गलत साबित हुनेछन्। अत्यन्तै संयमित र सुरक्षित भएर तपाईले आजको मध्याह्न पछाडिको समयलाई चाहिँ व्यतीत गर्नुपर्नेछ। त्यसैगरी विद्यार्थीवर्गका लागि पनि आज मध्याह्न अगाडिको समयमा पारेर तपाईले गरेका निर्णयहरू सही साबित हुनेछन्। उच्च शिक्षाका योजनाहरू पनि सही हुनेछन्। तर मध्याह्न पछाडि केही प्रतिकूलताहरू आउने हुनाले मध्याह्न पछाडिका परीक्षाहरूमा तपाईलाई असफलता अवश्य पनि हात लाग्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज मध्याह्न पछाडि प्रतिकूल समय रहने हुनाले जति पनि आफ्नो व्यापार व्यवसायसँग सम्बन्धित निर्णयहरू, सम्झौताहरू, व्यावसायिक लगानीहरू छन् मध्याह्न अगाडि नै गरिसक्नु तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। मध्याह्न पछाडि केही प्रतिकूलताहरू अवश्य पनि आउनेछन्। सहकर्मी साथीहरूको साथ र सहयोगमा कमी आउनेछ। कसैलाई विश्वास गर्दै हुनुहुन्छ भने तपाईलाई धोकाधडी हुन सक्ने सम्भावना पनि रहनेछ। त्यसैगरी नोकरीमा रहनुभएका व्यक्तिहरूका लागि पनि मध्याह्न अगाडि जुन राम्रो समय रहनेछ त्यो राम्रो समयलाई तपाईले प्रयोग गर्नुहोला। सहकर्मी साथीहरूको साथ पनि त्यही बेलामा तपाईले लिइहाल्नुहोला ताकि तपाईलाई हरेक कामहरूमा सफलता उन्मुख बनाउनेछ। तपाईले गर्ने निर्णयहरू, तपाईले गर्ने व्यापार सम्झौताहरू अथवा तपाईले गर्ने महत्त्वपूर्ण फाइलका हस्ताक्षरहरू पनि तपाईले मध्याह्न अगाडि गरिसक्नु तपाईको लागि राम्रो रहनेछ। यदि मध्याह्न पछाडि तपाईले त्यस्ता महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्नुभयो भने याद गर्नुहोला, त्यो हस्ताक्षरले तपाईलाई भविष्यमा मुद्दा मामला झैझमेलामा फसाउन सक्ने सम्भावना रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आफ्ना जति पनि पहल कदमीहरू छन् यो मध्याह्न अगाडि नै गरिसक्नुभयो भने तपाईको लागि राम्रो रहनेछ। मध्याह्न पछाडि तपाईले पहल कदमी त गर्नुहोला, तर तपाईको ज्ञान, सिप, अनुभवको आधारमा तपाई जुन ठाउँको लागि योग्य हुनुहुन्थ्यो त्यो योग्यता अनुरूपको तपाईले नोकरी प्राप्त गर्ने सम्भावना अत्यन्तै कम रहनेछ। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज यही मध्यम खालको समय रहने हुनाले मध्याह्न अगाडिको समय अत्यन्तै राम्रो रहनेछ र जति पनि राजनीतिक निर्णयहरू छन्, राजनीतिक भेटघाट सम्झौताहरू गर्नुपर्नेछ तपाईले मध्याह्न अगाडि नै गरिसक्नुहोला। राजनीतिको निर्णयहरू तपाईले मध्याह्न पछाडि गर्नुभयो भने याद गर्नुहोला, तपाईको राजनीतिक जीवन नै अत्यन्तै दाउमा राख्नुपर्ने सम्भावना रहनेछ। त्यसैगरी शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज मध्याह्न पछाडिको समय प्रतिकूल रहेको हुनाले तपाईले गर्ने निर्णयहरू केही गलत साबित हुन सक्दछन्। समग्रमा मकर राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शनिदेवता भएकोले शनिदेवलाई अथवा महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईलाई अवश्य पनि सफलता मिल्नेछ।
कुम्भ राशि।
कुम्भ राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। चन्द्रमाको गोचर आज तपाईको राशिदेखि छैठौं स्थान रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानबाट प्रारम्भ भएर तपाईको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमती व्यापार व्यवसायको स्थानमा गोचर गर्ने हुनाले तपाईलाई मिश्रित फलदायक समय रहनेछ। समग्रमा आजको मध्याह्न अगाडिको समय तपाईको लागि अलिक प्रतिकूल रहनेछ। तपाईको राशिदेखि छैठौं स्थानमा रोग स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईको स्वास्थ्यमा केही प्रतिकूलताहरू अवश्य पनि आउनेछन्। चोटपटक दुर्घटनाको सम्भावना रहनेछ। अनावश्यक मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। तपाईको इज्जतमान प्रतिष्ठामा पनि केही हानि हुन सक्दछ, जसका कारणले यस्तै मानसिक बेचैनीका कारणले तपाईले लिने निर्णयहरू गलत साबित हुन सक्दछन्। अनावश्यक धनले खर्चले पनि तपाईलाई सताइ नै रहनेछ। तसर्थ तपाई मध्याह्न अगाडिको समयमा केही संयमित र सुरक्षित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला। यद्यपि मध्याह्न पछाडि भने चन्द्रमाको गोचर तपाईको राशिदेखि सप्तम स्थानमा रहने हुनाले तपाईलाई अत्यन्तै राम्रो समय आउनेछ। बिस्तारै ती मध्याह्न अगाडिका प्रतिकूलताहरूबाट तपाईले छुटकारा अवश्य पनि प्राप्त गर्नुहुनेछ। समाजमा तपाईको बौद्धिकताको खोजी हुनेछ। समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। पारिवारिक मेलमिलापमा वृद्धि हुनेछ। श्रीमान श्रीमतीको आपसी आत्मीयतामा वृद्धि हुनेछ। पहिलेदेखि केही मतभेदहरू थियो श्रीमान श्रीमती बीच पनि अब मध्याह्न पछाडिको समय पारेर त्यस्ता मतभेदहरूलाई सुल्झाउने पहल कदमी लिनुभयो भने अवश्य पनि तपाईलाई सफलता मिल्नेछ।
विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडि केही प्रतिकूलताहरूको सामना गर्नु परे पनि मध्याह्न पछाडिका परीक्षाहरूमा तपाईलाई अवश्य पनि सफलता मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि मध्याह्न अगाडि त केही प्रतिस्पर्धीहरूको ठुलो प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। आफ्नो व्यावसायिक निर्णयहरूमा केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ तपाईलाई, तर मध्याह्न पछाडिका कामहरूमा तपाईलाई सहज ढङ्गबाट अगाडि बढ्न सक्नुहुनेछ। व्यापारिक सहकर्मीहरूको, साझेदारहरूको साथ र सहयोगमा वृद्धि हुनेछ। प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाई अनुकूल भइदिनाले तपाईलाई नै सफलता र फाइदा मिल्नेछ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि यो मिश्रित फलदायक समय रहनेछ। मध्याह्न अगाडि तपाईलाई केही आफ्नो कर्मथलोमा परेशानीहरू आउन सक्दछन्, झमेलाहरूले सताइरहनेछ। सहकर्मी साथीहरूलाई पनि तपाईले अलिकति परिचालन गर्नलाई गाह्रो रहनेछ। उहाँहरूको साथ र सहयोगमा केही कमी आउनेछ। तथापि मध्याह्न पछाडि हरेक प्रतिकूलताहरू बिस्तारै निर्मूल भएर जानेछन्। सहकर्मी साथीहरूले पनि तपाईलाई सोचे अनुरूपको सफल साथ र सहयोग दिइ नै रहनेछन्। तपाईले गरेको काममा पनि तपाईभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन् र तपाईलाई मध्याह्न पछाडि चाहिँ केही राम्रा सफलताहरू, संयोगहरू आइ नै रहनेछन्। त्यसैगरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आफ्ना राजनीतिक भेटघाटहरू, राजनीतिक निर्णयहरू चाहिँ तपाईले मध्याह्न पछाडि गर्नु तपाईको लागि राम्रो रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आफ्ना पहल कदमीहरू चाहिँ मध्याह्न पछाडि गर्नुहोला, अनि मात्रै तपाईले सोचे अनुरूपको सफलता प्राप्त गर्नुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि मध्याह्न पछाडिका तपाईका सेयर खरिद बिक्रीका पहल कदमीहरूले तपाईलाई सफलता मिल्नेछ। कुम्भ राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ।
मीन राशि।
मीन राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि पनि आज मिश्रित फलदायक समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईको राशिदेखि पञ्चम स्थानबाट प्रारम्भ भएर, ज्ञान स्थानबाट प्रारम्भ भएर रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा छैठौँ स्थानमा प्रवेश गर्ने हुनाले तपाईलाई मिश्रित फलदायक समय रहनेछ। आज तपाईका जति पनि महत्त्वपूर्ण कामहरू छन् मध्याह्न अगाडि गरिसक्नु तपाईको लागि राम्रो रहनेछ। मध्याह्न अगाडि तपाईको लागि अत्यन्तै लाभदायक समय रहनेछ भने मध्याह्न पछाडि प्रतिकूलताहरूले भरिएको समय रहनेछ। पहिलो त मध्याह्न अगाडि चन्द्रमाको गोचर तपाईको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा रहने हुनाले तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। समाजले तपाईको बौद्धिकताको खोजी गर्नेछ। समाजमा इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईको बौद्धिकताको कारणले तपाईले गर्ने हरेक निर्णयहरू सही साबित हुनेछन्। समाजको लागि पनि तपाईले आफ्नो बौद्धिकता खर्चिनुपर्ने समय रहनेछ र जसका कारणले तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। त्यस्तै गरी सन्तान पक्षको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। अकस्मात रूपमा धन प्राप्तिका संयोगहरू पनि बनि नै रहनेछन्। प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। चिट्ठा लट्ठीहरू पर्ने सम्भावना पनि रहनेछ। सन्तान प्राप्तिको खोजीमा रहनुभएको छ भने आज बनाएको योजनाबाट तपाईलाई सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि रहनेछ। तथापि मध्याह्न पछाडिको समयमा तपाईलाई केही प्रतिकूलताहरूले छाउनेछ। स्वास्थ्यमा केही परेशानीहरू हुन सक्दछ। अनावश्यक खर्चले सताउनेछ। मुद्दा मामला झैझमेलाहरूमा फस्न सक्ने सम्भावना पनि रहनेछ। यो मध्याह्न अगाडिको समयमा तपाईलाई कुनै महत्त्वपूर्ण धार्मिक अथवा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने मध्याह्न अगाडिकै समयमा तपाईलाई लामा तथा छोटा दूरीका यात्राहरूमा निस्किनुपर्ने सम्भावना पनि रहनेछ। तथापि मध्याह्न पछाडि तपाईलाई केही प्रतिकूलताहरू अवश्य आउनेछ र तपाईले गरेका कामहरूमा बाधा व्यवधानहरू आइ नै रहनेछन्। विद्यार्थीवर्गका लागि पनि मध्याह्न अगाडिको समय अत्यन्तै सही समय रहेको हुनाले, अनुकूल समय रहेको हुनाले तपाईले जति पनि महत्त्वपूर्ण योजनाहरू छन् आफ्नो शिक्षासँग सम्बन्धित, उच्च शिक्षासँग सम्बन्धित मध्याह्न अगाडि नै बनाउनुहोला। त्यसै गरी व्यापार व्यवसायसँग सम्बन्धित भएका व्यक्तिहरूको लागि पनि यो मध्याह्न अगाडिका कामहरूमा तपाईलाई सफलता मिल्ने हुनाले व्यावसायिक निर्णयहरू, लगानीहरू मध्याह्न अगाडि नै गरिसक्नु तपाईको लागि राम्रो रहनेछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आफ्ना जति पनि पहल कदमीहरू छन् नोकरी प्राप्तिका, त्यस्ता पहल कदमीहरू मध्याह्न अगाडि गरिसक्नुहोला। मध्याह्न पछाडि तपाईको ज्ञान, सिप, क्षमता अनुकूलको नोकरी प्राप्ति हुने सम्भावना कम रहेको छ। नोकरीमै रहनुभएका व्यक्तिहरूका लागि पनि मध्याह्न अगाडिको अत्यन्तै राम्रो समय रहने हुनाले तपाईका जति पनि निर्णयहरू छन्, जति पनि महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्नुपर्नेछ, त्यस्ता हस्ताक्षरहरू तपाईले मध्याह्न अगाडि नै गरिसक्नुहोला। मध्याह्न पछाडि भयो भने फेरि त्यस्ता हस्ताक्षरहरूबाट तपाईलाई मुद्दा मामला झैझमेलामा फसाउन सक्ने सम्भावना पनि रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आफ्ना राजनीतिक भेटघाट निर्णयहरू, सम्झौताहरू तपाईले मध्याह्न अगाडि गरिसक्नुहोला। त्यस्ता निर्णयहरूबाट तपाईले देश र जनताको लागि महत्त्वपूर्ण काम गर्ने समय रहनेछ। मध्याह्न पछाडि तपाईको राजनीतिमा केही उथलपुथल आउन सक्दछ, तसर्थ महत्त्वपूर्ण कामहरू मध्याह्न पछाडि नगर्नु तपाईको लागि सुरक्षित रहनेछ। शेयर बजारसँग सम्बन्धित व्यक्तिको लागि पनि आज गरिएका कामहरू चाहिँ मध्याह्न अगाडिको कामहरू अथवा मध्याह्न अगाडिका योजनाहरू तपाईलाई सफल योजनाहरू हुनेछन्। तसर्थ आफ्ना महत्त्वपूर्ण निर्णयहरू यो मध्याह्न अगाडि गरिसक्नुहोला। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर, भगवान विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा अवश्य पनि सफलता मिल्नेछ।